दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। सरकारले सुदूरपश्चिम प्रदेशको दुई स्थानीय तहमा एसियाली विकास बैंकको ऋण सहयोगमा एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणको काम अघि बढाएको छ। क्षेत्रीय सहरी विकास आयोजना समन्वय कार्यालय मार्फत कैलाली जिल्लाको गोदावरी नगरपालिका र कञ्चनपुर जिल्लाको शुक्लाफाँटा नगरपालिकामा एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणको काम भइरहेको छ। आयोजनाले सुदूरपश्चिम प्रदेशको 4 स्थानीय तहमा एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण गर्ने योजना अघि सारेको थियो। धनगढी उपमहानगरपालिकाले जग्गा प्राप्तिको काम अघि बढाएको छ भने भीमदत्त नगरपालिकाले अझै जग्गा उपलब्ध गराउन सकिरहेको छैन। दुईवटा स्थानीय तहमा भने हाल एकीकृत रूपमा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। प्रस्तुत छ यसैसँग सम्बन्धित विषयमा केन्द्रित रहेर तयार पारिएको एक रिपोर्ट। सहरलाई सफा र सुन्दर राख्न फोहोरमुक्त बनाउनु पहिलो शर्त हो। फोहोरमुक्त सहर सभ्यताको पहिचान समेत मानिन्छ। सङ्घीय राजधानी काठमाडौँ उपत्यका सहित देशभरका ठूला सहरहरूमा फोहोर व्यवस्थापन चुनौतीको रूपमा देखा परेको छ। सरकारले सहरी क्षेत्रमा बढ्दो जनसङ्ख्याको चापलाई ध्यान दिँदै दीर्घकालीन फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण गर्ने नीति र कार्यक्रम अघि सार्दै आइरहेको छ। सरकारले सुदूरपश्चिम प्रदेशको दुई जिल्लामा एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणको काम अघि बढाएको छ। एसियाली विकास बैंकको ऋण सहयोगमा कैलाली जिल्लाको गोदावरी नगरपालिका र कञ्चनपुर जिल्लाको शुक्लाफाँटा नगरपालिकामा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणको काम अघि बढाएको हो। सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग, क्षेत्रीय सहरी विकास आयोजना समन्वय कार्यालय अन्तर्गत रहेको क्षेत्रीय सहरी विकास आयोजना समन्वय इकाइ मार्फत फोहोर व्यवस्थापन केन्द्र निर्माणको काम भइरहेको छ। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार कैलाली जिल्लाको गोदावरी नगरपालिकाको जनसङ्ख्या 98,746 रहेको छ। यस नगरपालिकाको प्रमुख व्यापारिक केन्द्र अत्तरिया बजार, पूर्व पश्चिम राजमार्ग र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्गको सङ्गम स्थल समेत हो। व्यापारिक केन्द्र भएका कारणले पनि नगरपालिकामा दिन प्रतिदिन जनसङ्ख्या बढ्दै गएको छ। बढ्दो जनसङ्ख्याको चापसँगै फोहोर व्यवस्थापन पनि चुनौतीको रूपमा देखा परेको छ। सोही अनुरूप आयोजनाले गोदावरी नगरपालिका वडा नम्बर 3 चौकीडाँडा सामुदायिक वन क्षेत्रको 4.99 हेक्टर क्षेत्रफलमा एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणको काम तीव्र रूपमा अघि बढाएको छ। व्यवस्थित फोहोर व्यवस्थापन केन्द्र नहुँदा हाल नगरपालिका भित्रबाट उत्पादन हुने फोहोरलाई चौकीडाँडा सामुदायिक वन क्षेत्रमा विसर्जन गरिँदै आएको छ, जसको कारण जैविक र वातावरणीय रूपमा नै नकारात्मक असर पुर्याएको छ। नगरपालिकाले स्रोतमै फोहोरको वर्गीकरण गर्ने नीति अघि सारे पनि प्रभावकारी बन्न सकिरहेको छैन। नगरवासीले हाल कुहिने नकुहिने फोहोर एकै ठाउँमा राखेर फोहोर लिन आउने गाडीलाई दिने गरेका छन्। नगरपालिकाबाट हाल दैनिक 4 गाडी फोहोर सङ्कलन हुँदै आएको छ। नगरपालिकाले हाल फोहोर सङ्कलनको जिम्मेवारी निजी क्षेत्रलाई दिएको छ। सबै प्रकारका फोहोर एकै ठाउँमा राखिदिँदा सङ्कलनमा समस्या भएको फोहोर सङ्कलन गर्दै आएको मातृभूमि संरक्षण प्रालीले बताएको छ।
यो फोहोरलाई कुहिने र नकुहिने गर्दा अब सङ्कलनमा त पनि एउटा समस्या के छ भने सिसाजन्य चिजहरू सबै कुराहरू एउटैमा मिक्स भएको हुनाले अब त्यहाँ चाहिँ अलिकता संवेदन कुराहरू काम गर्दाखेरि कहिले चाहिँ खुट्टामा बिज्ने हरेक कुराहरू यो चाहिँ समस्या त छ होइन। यसलाई चाहिँ अब व्यवस्थित तरिकाले बिस्तारै हामीले पनि आफ्नै तर्फबाट पनि उहाँहरूलाई पनि फोहोर उत्पादक ग्राहकहरूलाई जो व्यापारीहरू हुनुहुन्छ, अन्य होटलवाला हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सुझाव सल्लाह के दिएका छौँ भने सिसा एक ठाउँमा हैन, अनि चाहिँ अन्य चिजहरू एक ठाउँमा, अलि संवेदनशील चिजहरू चाहिँ अलिकता स्वास्थ्यलाई हानिकारक चिजहरू जो छन् हैन, सुईजन्य चिजहरू जस्तै मेडिकलहरू भए, हस्पिटलहरू भए, यिनीहरूलाई पनि हामीले आफ्नो तर्फबाट सुझाव सल्लाह दिने कुराहरू र केही केही कुराहरूमा चाहिँ परिवर्तन आएको छ।
नगरपालिकाले फोहोर सङ्कलन कार्यलाई सहज बनाउनका लागि टोल टोलमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने भएको छ। नगरपालिकाले अघि सारेको सफा, सुन्दर, समृद्ध गोदावरी नगरपालिकाको नारालाई सार्थक बनाउनका लागि नगरलाई सफा बनाउने अभियान सञ्चालन गर्दै आएको गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्ट बताउनुहुन्छ।
क्षेत्रीय सहरीको चाहिँ त सहयोगमा हामी यो लगभग नेपालको अधिकांश नगरपालिकामा हामी फोहोर व्यवस्थापनको पाटोलाई हेर्न पनि गयौँ। हामीले अध्ययन अवलोकनमा पनि हामी गयौँ। जाँदै गर्दा अधिराज्यभरि अर्थात् पुरै देशमै भनौँ न, फोहोर व्यवस्थापनको चाहिँ जुन समस्या छ यो कुनै पनि ठाउँमा पूर्ण रूपमा चाहिँ यो व्यवस्थित भएको चाहिँ हामीले देखेनौँ। यो एउटा जटिल पाटो पनि रहेछ र हामी कहाँ अहिले संरचनाहरू त बनिरहेछ। भोलि गएर यसलाई चाहिँ जुन एउटा मोडालिटीका साथ यसलाई अगाडि बढाइएको छ, यसलाई सञ्चालनमा ल्याउँदै गर्दा पनि हामीलाई भोलि मेन पावरको आवश्यकता पर्छ। र हिजो आज अलिकता काम चलाउने किसिमले कहिले कसैलाई फोन गरेर कहिले कसैलाई फोन गरेर काम भइरहेको अवस्थामा हामीले यसको चाहिँ यो चाहिँ फोहोर व्यवस्थापनको एउटा चाहिँ हामीले शाखा नै किन निर्माण नगर्ने भनेर हामीले चाहिँ एउटा शाखा पनि निर्माण गरेका छौँ र यसलाई भोलिको दिनमा सही ट्र्याकमा लैजान र फोहोरको व्यवस्थापन उचित होस् भन्नका लागि अहिले हामीले वातावरणविदको पनि एकजना हामीले अहिले भ्याकेन्सी एनाउन्स गरेका छौँ र तिहारपछि एकजना वातावरणविद हामीसँग रहन्छन् र फोहोर व्यवस्थापनको पाटोलाई उहाँले हेर्नुहुन्छ र आइपरेका समस्यालाई उहाँले सुल्झाउनुहुन्छ।
करिब 50 वर्षसम्म विसर्जन गर्न मिल्ने गरी हाल आधुनिक र सुविधा सम्पन्न रूपमा एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणको काम तीव्र रूपमा भइरहेको छ। निर्धारित समयसीमाभित्र नै सम्पन्न हुने गरी काम अघि बढाएको क्षेत्रीय सहरी विकास आयोजना समन्वय इकाइका आयोजना व्यवस्थापक रमेश सिंह बताउनुहुन्छ।
फोहोर मैला व्यवस्थापन केन्द्र चाहिँ किन निर्माण गर्नुपर्ने भन्ने सन्दर्भमा चाहिँ यहाँ जुन अहिले जुन चलिरहेको फोहोरको चाहिँ सङ्कलन गर्ने विधि, जुन सङ्कलन जुन डम्पिङ गरिरहेको अवस्था थियो त्यो चाहिँ अलिकति चाहिँ वैज्ञानिक छैन र त्यसले गर्दाखेरि चाहिँ इन्भाइरोमेन्टल्ली पनि चाहिँ अलिकति चाहिँ त्यसले चाहिँ राम्रो नहुने भएको भएर चाहिँ जुन अहिले हामीले चाहिँ निर्माण गर्न गइराखेको र निर्माणाधीन अवस्थामा भइरहेको चाहिँ यसले चाहिँ त्यसलाई चाहिँ वातावरणीय हिसाबले पनि चाहिँ एकदम सहज र सुविधा युक्त चाहिँ प्लान्ट जुन फोहोर मैला व्यवस्थापन केन्द्र हामीले निर्माण गर्दैछौँ, जसले गर्दाखेरि चाहिँ यहाँको जनताको स्वास्थ्यमा पनि चाहिँ असर नगर्ने किसिमको चाहिँ संरचनाहरू बनिरहेको अवस्था छ।
51,69,74,499 रुपैयाँमा निर्माणको जिम्मेवारी सिचुवान प्रोभिन्सी जियोलोजिकल इन्जिनियरिङ कम्प्लेक्सले पाएको छ।
नगरबाट निस्किने ठोस फोहोर मैला र सेफ्टी ट्याङ्कीबाट निस्किने दिशाजन्य लेदोको छुट्टा छुट्टै व्यवस्थापन गर्ने संरचनाहरू बनिरहेको छ। यसमा अहिले हाम्रो स्ट्रक्चरको काम म्याक्सिमम सकिसकेको छ। अब बाँकी मेसिनरी काम, मेसिनरीबाट हुने कामहरू, इक्विपमेन्टबाट हुने कामहरू यो रेनी सिजन सकिसकेपछि हामी तुरुन्तै सुरु गरिसकेका छौँ र हामीले यो उसलाई प्रोजेक्टलाई टाइममा सक्नको लागि हाम्रो तर्फबाट म्यान पावर, इक्विपमेन्ट, मेटेरियलमा कुनै पनि कमजोरी हुन दिएका छैनौँ।
आयोजनाको निर्माण स्थलसम्म जाने पहुँच मार्ग, कम्पाउन्ड वाल, फोहोर फ्याँक्ने ब्लक, फोहोर प्रशोधन यन्त्र राख्ने संरचना, स्टाफ क्वार्टर निर्माणको काम धमाधम गरिरहेको छ। त्यसैगरी केन्द्रमा विद्युत हाउस, गार्ड हाउस निर्माण गर्नुको साथै 100 केबीको ट्रान्सफर्मर समेत जडान गरिएको छ। फोहोर मैला व्यवस्थापन केन्द्रमा घरबाट फोहोर सङ्कलन गर्नेदेखि लिएर डिस्पोज गर्ने, प्युरिफाई गर्ने र कुहिने फोहोरबाट मल बनाइने गरी संरचना निर्माण गरिएको छ। सम्झौता अनुसार निर्माण व्यवसायीले आगामी 2081 असोजमा आयोजना सम्पन्न गर्नुपर्नेछ। निर्माण सुरु भएको यस अवधिमा केन्द्र निर्माणको काम करिब 17% सम्पन्न भएको छ। निर्माणको काम सम्पन्न भएपछि 3 वर्ष अपरेसन मेन्टेनेन्सको काम निर्माण व्यवसायले नै गर्नुपर्ने प्रावधान राखिएको छ। 3 वर्षपछि फोहोर मैला व्यवस्थापन केन्द्र नगरपालिकालाई हस्तान्तरण गरिने र त्यसपछि पनि 1 वर्ष मर्मत सम्भारको काम निर्माण व्यवसायी मार्फत नै हुनेछ।
जुन निर्माण गर्छ त्यो निर्माणको अवधि पश्चात पनि अपरेसन एन्ड मेन्टेनेन्स को पाटो छ, त्यो चाहिँ सम्बन्धित निर्माण व्यवसायीले 3 वर्षसम्म चाहिँ उसले अपरेसन एन्ड मेन्टेनेन्सको पाटो पनि उसले हेर्छ र त्यही सँगसँगै त्यही बिचमा चाहिँ नगरपालिकालाई त्यो बिचमा उहाँहरूले चाहिँ अब गाइडेन्स गर्छ, ट्रेनिङ गर्छ, कसरी चाहिँ फोहोर मैला चाहिँ सङ्कलन गर्ने, कसरी चाहिँ त्यहाँ चाहिँ व्यवस्थापन गर्ने भन्ने विषय चाहिँ त्यो सँगसँगै नगरपालिकालाई समेत चाहिँ समेटेर अगाडि बढ्ने भएको भएर पछि नगरपालिकालाई ह्यान्डओभर गरुन्जेलसम्म नगरपालिकाले चाहिँ त्यो सञ्चालन गर्ने सक्ने अवस्थाको चाहिँ पुर्याउँछ।
केन्द्रमा ठोस फोहोर मैला विसर्जन र दिशाजन्य फोहोर विसर्जन केन्द्र गरी दुईवटा संरचना निर्माण गरिएको छ। दुवै संरचनाको सञ्चालन र व्यवस्थापन फरक फरक रहेको छ। फोहोर मैला व्यवस्थापन केन्द्रबाट उत्पादन हुने लिचडलाई वैज्ञानिक प्रविधिको प्रयोग मार्फत प्रशोधन गरेर खोलामा बगाइनेछ। उक्त पानीको कारण जैविक र वातावरणीय रूपमा कुनै पनि असर नगर्ने गरी डिजाइन गरिएको छ।
लिचेटको केसमा चाहिँ बायोलोजिकल अक्सिजन डिमान्ड र केमिकल अक्सिजन डिमान्डलाई चाहिँ एकचोटि हामी चेक गर्छौँ र त्यो चाहिँ हामीले त्यसलाई चाहिँ लिमिटभित्र पारेर ट्रिटमेन्ट गरेर लिमिटभित्र पारेर सेफ भइसकेपछि मात्र चाहिँ अब यसलाई वाटर बडीमा चाहिँ यसलाई डिस्पोज गरिन्छ।
फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणसँगै आवश्यक प्राविधिक जनशक्ति तयार गर्ने कार्यलाई अघि बढाइएको गोदावरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिदत्त भट्ट बताउनुहुन्छ।
हाम्रो नगरपालिकामा यो आयोजनाबाट एउटा फोहोर मैला व्यवस्थापन प्रशोधन केन्द्र भनेर जुन उहाँले चाहिँ सहयोग गरेर एउटा स्थापना गर्ने सिलसिला अहिले निर्माणाधीन अवस्थामा छ। यसले गर्दा हामीलाई यहाँ गोदावरी नगरपालिकाबाट उठ्ने जुन फोहोर छ त्यसलाई व्यवस्थापनमा र त्यसपछि त्यसबाट आउने जुन छ के आर्थिक फाइदा हुनु त्योबाट उत्पन्न हुने त्यसलाई पनि हाम्रो यो गोदावरी नगरपालिका धेरै धेरै सहुलियत होला जस्तो हामीलाई लाग्छ। किन अहिले त हामी निर्माणको प्रक्रिया छौँ, बजारमा फोहोर जत्रतत्र फालिन्थ्यो हिजो अस्ति, अहिले अलिकति व्यवस्थित हुँदै गएको छ। 3 वर्षपछि जो सबै निर्माण सम्पन्न भइसकेपछि नगरपालिकालाई नै ह्यान्डओभर गरिसकेपछि हामीले यो स्थानीय सरकारले नै आफैले सञ्चालन गर्ने जुन हाम्रो चाहिँ एग्रिमेन्ट भएको छ त्यही अनुसार हामीले जानुपर्ने हुन्छ। र बजारमा भएको फोहोरहरूलाई पनि गल्ने नगल्ने अथवा कुहिने नकुहिने अथवा ठोस पदार्थ र लिक्विड पदार्थ भनेर जुन छुट्टै हुन्छ, हामीले यसमा जनचेतना पनि फैलाउनु पर्ने धेरै ठुलो आवश्यकता छ।
54,000 जनसङ्ख्या रहेको कञ्चनपुर जिल्लाको शुक्लाफाँटा नगरपालिकाभित्र हालसम्म पनि व्यवस्थित रूपमा फोहोर मैला व्यवस्थापन गर्ने स्थलको अभाव रहेको छ। नगरपालिकाभित्र हाल उत्पादन हुने फोहोर श्रीकृष्ण सामुदायिक वन क्षेत्रमा विसर्जन गरिँदै आएको छ। नगरपालिकाभित्रको फोहोर दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने मुख्य उद्देश्यसहित सरकारले हाल आधुनिक र सुविधा सम्पन्न एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणको काम अघि बढाएको छ। नगरपालिकाको वडा नम्बर 11 स्थित श्रीकृष्ण सामुदायिक वनको 4.99 हेक्टर वन क्षेत्रमा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणका लागि रमन केएस जेबीसँग 26 करोड 77 लाख रुपैयाँमा 20 महिनाभित्र निर्माण कार्य सक्ने गरी 2079 जेठमा सम्झौता भएको हो। निर्माण सुरु भएको यस अवधिमा 10% काम सम्पन्न भएको छ। केन्द्र सञ्चालनमा आएपछि नगरपालिकाभित्रको फोहोर वैज्ञानिक ढङ्गले व्यवस्थापन गरिने भएको छ। करिब 50 वर्षसम्म फोहोर विसर्जन गर्न सकिने गरी डिजाइन गरिएको छ।
शुक्लाफाँटाको हकमा चाहिँ हामीले कुरा गर्ने भने सेम एरिया 4.99 हेक्टरमा नै निर्माण भइरहेको अवस्था छ भने त्यसले चाहिँ भीमदत्तमा अब हाम्रो जमिनको अभावले गर्दाखेरि निर्माण गर्न सकिरहेको अवस्था नभएको भएर शुक्लाफाँटालाई चाहिँ एउटा क्षेत्रीय हिसाबले भनौँ दुईटा नगरपालिकाको चाहिँ कमन रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ त्यहाँ दुईटा नगर स्थानीय तहका चाहिँ प्रमुखज्यूहरूको चाहिँ एक किसिमको चाहिँ छलफल भइरहेको अवस्था छ र त्यसलाई चाहिँ दुई नगरपालिकाबाट जुन उत्सर्जन हुने चाहिँ फोहोर मैलाहरू हुन्छ त्यसलाई चाहिँ त्यहाँ व्यवस्थापन गर्न चाहिँ सकिने अवस्था गरेर चाहिँ निर्माण भइरहेको छ।
केन्द्रको फोहोर विसर्जन गर्दा यसबाट मानव स्वास्थ्य र वातावरणलाई कुनै असर नपर्ने गरी निर्माण भइरहेको छ। फोहोर व्यवस्थापन केन्द्र सञ्चालनमा आएपछि नगरपालिकाभित्रको फोहोर वैज्ञानिक ढङ्गले व्यवस्थापन गरिने भएको छ। केन्द्रमा करिब 50 वर्षसम्म फोहोर विसर्जन गर्न सकिने गरी डिजाइन गरिएको छ। निर्माण सम्पन्न भएको 3 वर्षसम्म निर्माण व्यवसायीले नै केन्द्रको सञ्चालन र व्यवस्थापन गरेपछि नगरपालिकालाई हस्तान्तरण गर्नेछ। नगरपालिकाले निर्माणाधीन केन्द्रको स्थलगत अवलोकन गर्दै सञ्चालन र व्यवस्थापनको लागि प्राविधिक जनशक्ति तयार गर्ने कार्यलाई पनि अघि बढाएको छ। नगरपालिकाले केन्द्रलाई सफल आयोजनाको रूपमा स्थापित गर्ने नीति लिएको शुक्लाफाँटा नगरपालिकाका नगर प्रमुख रणबहादुर महरा बताउनुहुन्छ।
अब यहाँको फोहोर जति हामीले अव्यवस्थित थियो, जति हामी त्यो समस्यामा थियौँ र उति बेलाको त यो गाउँबाटै सहर हुने क्रममा थियौँ भने अबको 50 वर्ष 20 वर्षपछि यसको त ठुलो एउटा भयावह अवस्था हुनसक्छ। त्यसो भएको हुनाले यो फोहोर विसर्जन केन्द्र बनिसकेपछि फोहोर विसर्जन केन्द्रमा यो राम्रो ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने दीर्घकालीन रूपमा चल्छ भन्ने आधारमा हामी सोचेका छौँ। फोहोर मैला विसर्जन केन्द्र बनिसक्यो, यसलाई व्यवस्थित ढङ्गले कुहिने नकुहिनेलाई पनि अलग गर्ने, व्यवस्थित गर्ने, यसलाई यसको लिकेज सिकेजको बारेमा पनि पहिलादेखि अन्त के छ यसको कमजोरी। जस्तो नेपालमै पनि धेरै अहिले पनि फोहोर मैला विसर्जन केन्द्र बनिसकेका छैनन्, थुप्रै ठाउँमा आवश्यकता छ, विभिन्न प्राविधिक कारणले बनाउन सकिरहेका छैनन्। यहीँ पनि यो आरओडी लागू भएका चारवटा पालिकामध्ये पनि अहिले हामी एक चरणमा हाम्रो यो गोदावरी हामी अगाडि बढेका छौँ। अहिलेसम्म भीमदत्तको अहिलेसम्म पनि क्लियर भएको छैन र अझ धनगढीको पनि बन्छ कि भन्ने आश पला छ भने देशमै पनि थोरै छन्, तर थोरैमध्ये पनि कति सक्सेस भएको छन्, कति चाहिँ राम्रो ढङ्गले व्यवस्थित भएको छन्। अहिले शुक्लाफाँटामा जुन अहिले हाम्रो एकीकृत फोहोर मैला विसर्जन केन्द्र बन्दैछ, हामीसित यो त्यो चलाउने उसको त्यसको क्यापेसिटी बराबरको हामीसित फोहोर नभए पनि अहिले हामी केही वर्षका लागि जस्तो कञ्चनपुरमै पनि आवश्यकता जस्तो भीमदत्त छ, नजिकै रहेको बेतकोट छ, कृष्णपुर छ, उहाँहरूसित पनि हामी सहकार्य गर्न सक्छौँ। उहाँहरूले हामीलाई सहयोग गर्ने र उनीहरूको पनि यदि हाम्रो यो क्षमता रह्यो, यसको क्यापेसिटी रह्यो भने 5 वर्ष 2 वर्ष यसरी सम्झौता गरेर पनि उनीहरूको समस्या पनि हल गर्ने, अलिकति यसलाई आय आर्जनसित पनि जोड्ने, हाम्रो पनि इन्कमको स्रोत बनोस् भन्ने पनि हामीले चाहेका छौँ।
नजिकका पालिकाहरूसँग समन्वय गर्ने गरी पनि राखेका छौँ, गर्दै पनि छौँ, उहाँहरू आइराख्नु भएको छ। यसलाई चाहिँ समन्वय गरेर अन्तरपालिकाले पनि के गर्न सकिन्छ, यता चाहिँ फोहोर उ गरेर त्यसबाट पनि केही आम्दानी गर्न सकिन्छ कि, कति वर्षको लागि सम्झौता गर्ने, के गर्ने भनेर पनि त्यो अन्तरपालिका समन्वय गरेर उहाँको फोहोर चाहिँ यता ल्याएर व्यवस्थापन गर्ने है। यतातिरबाट चाहिँ त्यो उसबाट फोहोर जो हुन्छ त्यसबाट पनि ग्यास उत्पादन गरेर चाहिँ त्यो ग्यासबाट पनि अब दीर्घकालीन सोच, त्यसबाट पनि यहाँका जनतालाई, यहाँका वासीलाई चाहिँ केही सुविधा दिन सकिन्छ भन्ने हाम्रो सोच छ।
केन्द्रलाई दीर्घकालीन रूपमा सञ्चालन गर्ने मुख्य उद्देश्यसहित नगरपालिकाले समुदाय स्तरमा कुहिने नकुहिने फोहोर राख्नको लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको छ। केन्द्र सञ्चालनको लागि नगरपालिकाबाट आवश्यक जनशक्ति उत्पादन गर्नको लागि नीतिगत रूपमा व्यवस्था गरेर काम अघि बढाइएको शुक्लाफाँटा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकेन्द्र राज भट्ट बताउनुहुन्छ।
योजना सञ्चालन गर्नका लागि जनशक्ति आवश्यक पर्छ। अहिले त हाम्रो जुन संस्थाले अथवा जुन आरयुडिपी अथवा सहरी विकास भनौँ न प्रोजेक्टले अहिले त निर्माण गरिदेला र केही वर्ष सञ्चालन गरिदेला, त त्यसपछि चाहिँ हामीले चाहिँ यसको ओनरसिप लिनुपर्ने हुन्छ र त्यसका लागि अब जनशक्ति आवश्यक पर्छ। भोलिका दिनमा चाहिँ यो टेक्निकल कुराहरू पनि छन् यसमा, यसका लागि प्राविधिक जनशक्ति पनि चाहिएला र अहिले हाम्रो चाहिँ ठ्याक्कै यसैका लागि भन्ने त राखिया छैन, तर हामीसँग प्राविधिक जनशक्ति खास गरी भनौँ न ओभरसियर, एसिस्टेन्ट सब इन्जिनियर, इन्जिनियरहरू हामीसँग पर्याप्त छन् र अब तिनीहरूलाई कसरी चाहिँ तिनीहरूको क्षमता विकास गर्ने र यो सम्बन्धमा चाहिँ उहाँहरूको स्किल डेभलप गर्नुपर्ने आवश्यकता देखिन्छ र त्यसका लागि नगरपालिका तयारी अवस्थामै छ।
निर्माणाधीन फोहोर मैला व्यवस्थापन केन्द्रको कामलाई निर्धारित समय सीमाभित्र नै सम्पन्न गरेर सञ्चालन गर्ने कार्यमा क्षेत्रीय सहरी विकास आयोजनाका प्राविधिकहरू र परामर्शदाता खटिँदै आएका छन्। निर्माण व्यवसायीले निर्माणमा प्रयोग गर्ने निर्माण सामग्रीहरू गिट्टी, बालुवा, ढुङ्गा, इँटा, सिमेन्ट, छतको नियमित रूपमा प्रयोगशालामा परीक्षण गरेर तोकिएको मापदण्ड पुरा भएको अवस्थामा मात्रै प्रयोग गर्न दिइने गरेको छ। निर्माणाधीन केन्द्रको गुणस्तर कायम गर्नको लागि विशेष रूपमा ध्यान दिँदै आएको क्षेत्रीय सहरी विकास आयोजना समन्वय इकाइका आयोजना उपव्यवस्थापक सञ्जीव शाह बताउनुहुन्छ।
हामीले निरन्तर रूपमा गुणस्तरीयता कायम गर्नका लागि विभिन्न प्रकारका ल्याब टेस्टहरू गर्ने गरेका छौँ। त्यसका लागि हामीले प्रत्येक प्रोजेक्टहरूमा ल्याबहरूको व्यवस्था गरिएको छ र मेटेरियलहरूलाई निर्माण गर्नुभन्दा पहिले नै त्यसको सोर्स आइडेन्टिफाई गर्ने र ती मेटेरियलहरू प्रयोग गर्न लायकका छन् कि छैनन्, तिनको गुणस्तर के छ भन्ने कुरा हामीले कन्स्ट्रक्सन सुरु गर्नुभन्दा अगाडि नै तिनीहरूलाई परीक्षण गर्ने गर्छौँ। केही मेटेरियलहरूको टेस्ट चाहिने कन्स्ट्रक्सन हुने बेलामा पनि गर्छौँ र केही चाहिने टेस्टहरू हामीले स्पेसिफिकेसन अनुसारको निर्माण कार्य सम्पन्न भइसकेपछिबाट गर्ने निर्माण कार्यहरूको गुणस्तरता सम्बन्धी पनि हामीले कार्यहरू गरिराखेका छौँ। यो प्रोजेक्टको सम्पूर्ण कम्पोनेन्टहरू डिजाइन गर्ने, सर्भे गर्ने, त्यसका निर्माण गर्ने र निर्माण गर्दाखेरि सुपरभिजन गर्ने र क्वालिटी कन्ट्रोल गर्नका लागि एकजना डिजाइन तथा सुपरभिजन परामर्शदाता नियुक्त हुनुभएको छ र उहाँहरूले नियमित रूपमा उहाँहरूले चाहिने साइटमा गएर क्वालिटी कन्ट्रोलदेखि लिएर सुपरभिजन गर्ने सम्पूर्ण कामहरू गर्नुहुन्छ। र यो सँगसँगै हामी कार्यालयको तर्फबाट, प्रोजेक्टको तर्फबाट पनि हामीले निरन्तर रूपमा प्रोजेक्टहरू साइटहरूमा गएर अनुगमन गर्ने गर्छौँ र केही सुधारहरू गर्नुपर्ने चिजहरू छ भने हामी सुधार गर्नलाई सुझाव दिन्छौँ। सँगसँगै हाम्रो क्षेत्रीय सहरी विकास समन्वय कार्यालय काठमाडौँ बबरमहलबाट पनि विभिन्न समयमा हाम्रा त्यहाँका सरहरू, हाम्रो सिनियर इन्जिनियर साहबहरू आउनुहुन्छ अनि उहाँहरूले पनि प्रोजेक्टलाई अनुगमन गर्ने कामहरू गरिरहनु भएको छ। निरन्तर रूपमा अनुगमन भइराखेको छ। क्वालिटी कन्ट्रोललाई एकदमै हामीले ध्यान दिएर यो कसरी हामीले बनाएको पूर्वाधारहरू दिगो रहन्छ भन्ने कुरालाई हामीले एकदम मनन गरेर निर्माण कार्यहरू अगाडि बढाइराखेका छौँ।
एसियाली विकास बैंकको ऋण अनुदान सहयोगमा कैलाली र कञ्चनपुरका चारवटा स्थानीय तहमा एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण गर्ने योजना भए पनि हाल शुक्लाफाँटा र गोदावरी नगरपालिकामा मात्रै काम अघि बढेको छ। भीमदत्त नगरपालिकाले जग्गा व्यवस्थापन गर्न नसक्दा फोहोर मैला व्यवस्थापन केन्द्रको काम अघि बढ्न सकेको छैन भने धनगढी उपमहानगरपालिकाले जग्गा व्यवस्थापन गर्ने कार्य अन्तिम चरणमा पुर्याएको छ। रुख कटान स्वीकृतिको लागि फाइल वन मन्त्रालयमा पुगेको र छिट्टै काम अघि बढ्नेमा आशावादी रहेको धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल बताउनुहुन्छ।
होइन, यो त सबभन्दा अब अरूभन्दा पनि यो वनको कारणले ढिला भयो हो। अब यो वनको चाहिँ नि प्रोसेसै धेरै लामो हुँदो रहेछ। अब त्यो प्रोसेस लामो भएर बल्ल सचिवसँग पुगेको छ होइन। अब हामीलाई के लाग्छ भनेपछि अब चाहिँ अगाडि बढ्ला, किनभने त्यो नभइकन यो धनगढी जसरी चाहिँ योमा चाप बढिरहेछ, यहाँ जनसङ्ख्याको चाप बढिरहेछ, बसाइसराई गरेर मान्छेहरू यहाँ आइरहेछन्। यो हिसाबले हामीले त्यो यदि बनेन, त्यो यदि हामीले जग्गा पाएनौँ र त्यो बनेनौँ भने हामीलाई ठुलो सङ्कट हुन्छ। यहाँनिर जनचेतना पनि त्यत्तिकै आवश्यक छ र समुदायलाई चाहिँ परिचालन पनि त्यत्तिकै आवश्यक छ। र बाँकी जस्तो फोहोर चाहिँ नि फोहोर होइन है, फोहोर चाहिँ नि आर्थिक स्रोत पनि हो, एउटा आर्थिक आम्दानीको नगरपालिका अथवा स्थानीय तहको लागि चाहिँ नि एउटा आय आर्जन गर्ने एउटा महत्त्वपूर्ण माध्यम पनि हो भन्ने कुरा पनि देखाउने प्रयासमा छौँ र हामी त्यही अनुसार अगाडि बढिरहेछौँ। र त्यो सेग्रिगेसन सेन्टर हाम्रो बनिसकेपछि मलाई के लाग्छ भने हामी त्यसलाई यदि त्यसलाई पनि हामीले सबै फोहोरहरू लगेर त्यहाँ फालिदियो भने त त्यो जति त्यो 25 वर्षको लागि भनेको सेल छ त्यो पहिल्यै भरिहाल्छ होइन। जस्तो नेपालगञ्जमा भएको छ, नेपालगञ्जमा पनि सायद 25 वर्ष भनेको 5 वर्ष 7 वर्षमै त्यो भोलि 10 वर्षमा त्यो भरिने कन्डिसन छ भन्ने सुनेको छु मैले होइन। त्यसै कारण हामीले के छ भने त्यसरी लगेर फालिदिने, डम्प मात्रै गरिदिने हो भने त छिटै भरिन्छ। तर त्यसलाई चाहिँ नि यदि सेग्रिगेसन गरेर बेच्न पर्ने चिज हामीले बेचेर त्यसरी गऱ्यौँ भने चाहिँ नि मलाई के लाग्छ भने 25 वर्ष होइन कि त्यो 50 वर्ष पनि चल्न सक्छ।
करिब 1 अर्ब लगानीमा धनगढी उपमहानगरपालिका वडा नम्बर 7 को पटेला सामुदायिक वनको 22 हेक्टर क्षेत्रफलमा आगामी 50 वर्षसम्म हुने गरी वैज्ञानिक ढङ्गले फोहोर विसर्जन गर्ने गरी आयोजनाको डिजाइन तयार गरिएको छ। केन्द्रमा ठोस फोहोर र दिशाजन्य लेदो व्यवस्थापन केन्द्र निर्माण हुनेछ। हाल दैनिक रूपमा उपमहानगरपालिकाबाट 40 टन फोहोर निस्कने गरेको छ। त्यसैगरी धनगढी उपमहानगरपालिकाले नकोइने फोहोर मैला व्यवस्थापनका लागि माइक्रो सेग्रिगेसन सेन्टर सञ्चालनमा ल्याएको छ।
सङ्कलन भएका नकुहिने फोहोर मैला मध्ये प्लास्टिक, सिसा, बोतल छुट्याएर बिक्री गर्ने प्रक्रिया उपमहानगरपालिकाले अघि बढाएको छ। एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण नहुँदासम्म नकुहिने फोहोर सेग्रिगेसन सेन्टरमा व्यवस्थापन गर्ने नीति नगरपालिकाले लिएको छ।
फोहोर मैला व्यवस्थापन पनि अब हामीले फोहोर सडकमा फाल्न हुँदैन, जहाँ हामी त खान्छौँ फालिदिन्छौँ नि त, फाल्न हुँदैन, त्यसलाई डस्टबिनमा लगेर फाल्नुपर्छ, डस्टबिन नगरपालिकाले राख्नुपर्छ भन्ने एउटा चाहिँ चेतना हामीले दिलायौँ भने चाहिँ के हुन्छ भने मान्छेले जबसम्म डस्टबिन आउँदैन तबसम्म झोलामा राख्छ, खल्तीमा राख्छ, त्यसलाई बाँकी गरेर त्यसको सही व्यवस्थापन हुन्छ। हामी त्यही भएर चाहिँ नि यो कुरालाई चाहिँ नि एउटा हेबिट होइन परिवर्तन गर्ने, फोहोर मैला उठाउने काम एकातिर भइरहेछ, सेग्रिगेसन गर्ने काम एकातिर भइरहेछ भने समुदाय र स्कुललाई, विद्यार्थीलाई नै र आमालाई विशेष गरिकन होइन, महिला भने चाहिँ आमा भयो, परिवार भयो, लाई नै हामीले यो कुरामा चेतना जगाएर दीर्घकालीन रूपमा चाहिँ नि यो फोहोर मैला चाहिँ नि धनगढी उपमहानगरपालिकामा हरेक नागरिकले आफ्नो हेबिट बनाओस् भन्ने हाम्रो छ। अर्को कुरा जस्तो हामी त्यो पनि सिकाइरहेछौँ कि कमसेकम यो रिड्युस, रिसाइकल र रियुज हुने जुन वास्तवमा फोहोर व्यवस्थापनको एउटा टुल्स हो, यो टुल्सलाई पनि प्रयोग गर्न हामी सिकाइरहेछौँ होइन। तसर्थ चाहिँ के भने त्यसले गर्दाखेरि के लाग्छ भने यो टुल्सहरू पनि सिकाउने, टिप्सहरू पनि दिइराख्ने र विद्यार्थीहरूलाई चाहिँ नि पनि सिकाउने र आमालाई पनि सिकायो भने दीर्घकालीन रूपमा फोहोर मैलाको व्यवस्थापन दिगो हुन्छ भन्ने।
क्षेत्रीय सहरी विकास आयोजना समन्वय कार्यालय अन्तर्गत संस्थागत विकास परामर्शदाताले पनि फोहोर मैला व्यवस्थापन सम्बन्धी जनचेतनामूलक र जानकारीमूलक तालिम प्रदान गर्दै आइरहेको छ। नगरपालिकाभित्र उत्पादन हुने फोहोरहरूको व्यवस्थापन र फोहोर उत्पादन कम गर्ने प्रक्रियाको बारेमा समुदाय स्तरमा परामर्शदाताले काम गर्दै आइरहेको छ। 3R अर्थात् फोहोर कम गर्ने, पुनः प्रयोग गर्ने, पुनः उत्पादन गर्ने विधि अपनाउन परामर्शदाताले समुदाय स्तरमा जागरण अभियान सञ्चालन गर्दै आइरहेको छ।
नकुहिने चाहिँ प्लास्टिक डब्बाहरू यतामा राख्ने, कुहिने चाहिँ यस्तो मतलब बाल्टीहरूमा केहीमा साग तरकारी काटेका चिजहरू यी कुहिने प्रकारमा पर्छन्। यिनीहरू चाहिँ हामीले बारीमा गएर सो यो कुरा मैले अरूलाई पनि भन्ने गर्छु र हाम्रो परिवारमा पनि गराउँछु।
यस तालिमबाट निर्माणाधीन फोहोर व्यवस्थापन केन्द्र सञ्चालनमा ल्याउने क्रममा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास गरिएको छ। क्षेत्रीय सहरी विकास आयोजना मार्फत सञ्चालित एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणको काम निकै महत्त्वपूर्ण आयोजना हो।
धनगढीको चाहिँ फोहोर मैला व्यवस्थापनको अलिकति वास्तवमा ढिलो चाहिँ भएको हो, तर यसको जग्गा प्राप्ति र रुख कटानको लागि चाहिँ अलिकति चाहिँ क्याबिनेटसम्म पुग्नुपर्ने भएको भएर क्याबिनेटसम्म पुर्याउनको लागि केही चाहिँ त्यसमा डकुमेन्टेसन, केही निर्णयहरू गर्नुपर्ने भएको भएर चाहिँ यहाँबाट चाहिँ सम्पूर्ण फाइलहरू चाहिँ वन विभाग मार्फत वन मन्त्रालयसम्म पुगिसकेको अवस्था छ र त्यो चाहिँ वन मन्त्रालयबाट चाहिँ अब यसको चाहिँ EMP भन्छ, EMP स्वीकृत गरिसकेपछि त्यसलाई चाहिँ क्याबिनेटबाट चाहिँ रुख कटानको लागि चाहिँ लगेर क्याबिनेटबाट निर्णय भए पश्चात त्यो चाहिँ निर्माण कार्य अगाडि हुन्छ र यो सम्भवतः अब चाहिँ हामीले करिब करिब यो 1-1.5 महिनाको अवधिभित्र नै रुख कटान गरी निर्माण कार्य सुरु हुन्छ भन्ने हाम्रो अपेक्षा राखेका छौँ।
निर्माणाधीन केन्द्र निर्धारित समय सीमाभित्रै सम्पन्न गरेर सञ्चालनमा ल्याउनु पर्ने आवश्यकता देखिन्छ। फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणको काम जति धेरै महत्त्वपूर्ण छ, त्यसको सञ्चालन र व्यवस्थापनको कार्यमा पनि स्थानीय तहले ध्यान दिनुपर्ने देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।